नमस्ते।
नमस्ते।
महान पर्व ल्ह- छ्याङ ध- झ्याङ पर्वको शुभकामना सहित अब चाहिँ दुवै टिम दुवै साथ भएर अब ओइ ट्याक्कै ल्याएर अध्यक्षलाई प्रहार गरेर राख्नुपर्छ।
हजुर हजुर।
के हो राज्य त मैले गर्छु क्या।
सम्पूर्ण नमस्ते।
नमस्ते।
महान पर्व ल्ह- छ्याङ ध- झ्याङ पर्वको शुभकामना सहित स्वागत छ मेरो च्यानलमा।
हजुर हजुर, धन्यवाद धन्यवाद सर।
हजुरले भन्नु ल्ह- छ्याङ ध- झ्याङको शुभकामना। केही समयपछि त्यहाँ बुद्धको मूर्ति राखिन्छ। ल माथि बनाउनु अहिले सबै सरकारी भवनहरू, त्यो ठाउँलाई चाहिँ माडा भन्छ। मर्स्याङ्दी बढेर धमिलो हुँदै आइरहेको छ। अब चाहिँ मर्स्याङ्दी बढ्ने समय हो। जति घाम चर्किँदै जान्छ त्यति खोला बढ्दै जान्छ, नदी बढ्दै जान्छ, पानीको बहाव बढ्दै जान्छ।
हप्ता
चौरीको बच्चा अहिले आमा लाउला। मनाङ घुम्न आउँदा विशेष गरी हिमालहरू जाँदाखेरि चाहिँ त्यो हाई रिस्क लाग्ने हुनाले त्यसको के के गर्नुपर्छ भनेर चाहिँ नोटिस गरेको छ। यो हेरेर पढेर जानु होला। यो चाहिँ चामेमा भएको मर्स्याङ्दी पुल हो। यो पूजा भइसक्यो,
भइसक्यो, अब जाने अब।
कहाँ जाने? पेमा यहाँ छ।
अच्छा
यो चाहिँ हाम्रो
ओइ मामी रे,
यो चाहिँ हाम्रो कोदो गाउँको मार्सिलो हो।
ल के हो सर? नमस्ते। के भिडियो तिर हान जानलाई तयारी, गुम्बामा पूजा गरेर चाहिँ तिर हान जानुहुन्छ उहाँहरू। अब गुम्बा घुमेर निस्किने हो। सन्चै हुनुहुन्छ
त्यो दिनमा चाहिँ गाह्रो हुन्छ, हात बस्दैन।
अब हात बसिसक्यो।
दुईवटा औँलाको पावर यति छ भनेपछि 5 वटा
सर? अब यो चाहिँ स्वागत गरेको प्रपर्टीमा
स्वागत हो। आमा टोलीले स्वागत
आमा समूहले हाम्रो टोलीलाई
राम्रोसँग गर्नु, दिन राम्रो बनाउनु भन्ने टाइपको कि शुभकामना जस्तो।
शुभकामना।
यहाँ ऊ पाटन यता त।
आलु बम घोडा पनि डराएर भाग्यो।
खाना खुवाउनुपर्छ यार, मेरै गाउँ
वर्षेनी हो हो नि,
वर्षै हुन्छ
कति 3 दिन
5 दिन, पहिला पहिला 3 दिन, अहिले 5 दिन।
5 दिनसम्म। उद्देश्य खास के हो सर?
यो हाम्रो बाहिरबाट नै संस्कार तिहार मनाउँछ नि हामीले, त्यस्तै हो क्या उहाँहरूको।
संस्कार। हजुर
यो ठुलो चाड हो क्या, ठुलो चाड।
हजुर।
हाम्रो गुरुङ समाजको मात्रै।
अनि यो टिबेटन लामा समाज।
टिबेटन ए टिबेटन ओ के हो सर र भिडियो सब मिल्दैन।
ए हस्।
यो चाहिँ शुभकामना अनुसारको सर, यो चाहिँ अहिले दिनुभएको, उहाँहरूले दिनुभएको सगुन।
हजुर, यो चाहिँ सगुन, यो चाहिँ अब यो गाउँलाई केही नहोस् होइन, अब गाउँको लामाहरू ठुलबडाहरू भन्ने अब यो दुईवटा मिसियो चाहिँ फेरि गाउँछ, पारीको टोली गएर यो मिसी चाहिँ फेरि गीत हुन्छ।
ए ए आउँछ आउँछ
ओ दाउजै, अनि हाम्रो तलतिर बिहामा जस्तै यहाँ चाहिँ अब निस्किने यताबाट आवाज दियो नि अघि पड्कायो नि, अब पारिएकोले किन अब पारीबाट निस्क्यो, अब हामी निस्किँदा पहिला फोन सोन थिएन नि त, बन्दुक पड्काउने भयो होइन।
हजुर। ए जन्डियाको सङ्केत दिए जस्तो भयो। हजुर
अब यहाँबाट पड्काए चाहिँ अब पारी निस्क्यो, हामी निस्किनु पारीबाट आउँछ। अनि भेट पहिला बन्दुक पड्काउँथ्यो कि आज त्यसो पटेका अहिले
अहिले छैन त्यो त। उहाँले चाहिँ दोबाटोमा पर्खिराख्नु भएको छ। अर्को टिम पनि आउँदैछ अब। अर्को टिमपछि फेरि गीत गाउने र सगुनहरू लिइसकेपछि पुनः हाम्रो यो आचार्य हाल्ने ठाउँमा जानेछौँ। अब चाहिँ दुवै टिम दुवै साथ भएर अब चाहिँ आचार्य तिर हान्ने ठाउँमा जानेछौँ हामी। नमस्ते।
हानिदिन्छ।
बिचमा
भयो भएन?
यो हाम्रो लछ्याङ दसैँ क्या, लछ्याङ दसैँ।
हजुर, लच्याङ धच्याङ प्रोग्राम उठाएको नि कम्पिटिसनलाई
त्यही राइट, अब पछाडि राइट
आएको जति मात्रै गरेको
मेरो 500।
एकजना साथी मात्रै पैसा उठाउनु।
के को लागि उठाएको हुन्छ?
यो खोल
कम्पिटिसन खोल भन्नाले
कम्पिटिसन जस्तै हो। अब यो खोलमा लागे चाहिँ पुरस्कार दिने हो कि उताभित्र खोल।
ए
खोलको पैसा तिर, खोलको आइज ल, एकजना छिटो।
बाहिर। तर झासाङको चाहिँ दोस्रो दिन, तिर हान्नेको चाहिँ पहिलो दिन। आज धोपटाको दिनमा चाहिँ हामीले चाहिँ खोलको गाउँलेको खोल पहिलो खोल चाहिँ 300 रुपियाँ चाहिँ तोकेको थियो, सबैले खेल्नुपर्ने अनिवार्य।
के छ, जित्नु पाउँछ नि। भिडियो हान्थ्यो
र सेकेन्ड चाहिँ दोस्रो भने चाहिँ अब सेकेन्डको चाहिँ खेल्न बाँकी छ। अहिले पहिलो खोलमा चाहिँ एउटा अचम्मको यो फेरि अहिले एउटा इतिहास भएछ। हुन त हो, एउटा खोलमै 5-6 जना लाग्ने त छ, कति छ कति छ, तर यो एउटा अचम्म भएछ। पहिला हाल्यो यहाँ चामेको थपिनले हाम्रो चेमे युल्सा छुम्पो को थपेन हाम्रो मेरो प्यारो भाइ फुर्बा भाइले फुर्बाले हानेको खोल लाग्यो। त्यो लगाउँदै फेरि अब फेरि माडाको पालो थियो, माडा आमा छुलुङ गर्मको लपेन हाम्रो फेरि हाम्रो मेरो भाइ फेरि प्यारो भाइ लोप्साङले फेरि त्यहाँ हानेको फेरि उसले पनि खोल लागेछ कि। त्यो भएर चाहिँ हाम्रो गाउँलेको खोल भएर यो चाहिँ रकम धेरै ठुलो हुँदैन, अब आन्तरिक बाजीमा चाहिँ धेरै धेरै ठुलो छ। यो चाहिँ भिन्दो चुङग्याङ छोइ भिजे भन्छ क्या, यो चाहिँ एकदम थोरै भए पनि यो चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ यो गाउँलेको हो। त्यो भएर चाहिँ 40% चाहिँ हामीले कोषमा राखेको हुन्छ यो थाचाङ धाचाङ कोषमा। त्योभन्दा 60%को लागि चाहिँ 50-50, तिनजना लाग्यो भए तिनवटा बाँड्नु पर्थ्यो, एकजना मात्र उसले मात्र लाग्यो भए उसले मात्र खानु पाउँथ्यो। तर अहिले चाहिँ दुइटै लपेन लाग्छ, दुइटै लपेनलाई बधाई छ। अनि के अरे तिमीले अब यो खाता
के छ, झिक्दै हो यो।
टसी टिप्यो खोइ, टसी कहाँ गयो?
फेरि पनि खोलको लागि कम्पिटिसन हुँदैछ।
नाम पनि खानु त फेरि।
20जना भयो।
20% मात्र कोषमा।
ओके,
20%
यो त हामी समानिन्छ क्या।
ल त्यस्तै गरेर अर्को फेरि फर्स्ट खोल लाग्न सफल हाम्रो भाँडाको लपेन मेरो प्यारो भाइ लोप्साङ लामालाई धेरै बधाई। लामालाई खाता लगाइदिनु होला र मामा पेमा धोजेलाई नगद पुरस्कार दिइदिनु होला। आउनु।
ओइ काँधमा लिएर जानु दुईटालाई के हो?
यसमा चाहिँ प्रत्येक व्यक्तिले दुई दुईवटा तिर हान्न पाइन्छ। हान्दैछ, डर लाग्छ, सट्ट मान्छे नै। अहिले आफ्नो बाण निकाल्दै हुनुहुन्छ, उहाँले तिर निकाल्दै हुनुहुन्छ। हान्नुभयो बुवाले हजुरले? सरले हानिसक्नु भयो। पहिलो विजेता फुर्बा सरले फेरि आउँदै हुनुहुन्छ। बाण सबैले हानिसक्यो, अब चाहिँ कसले कति हान्यो भनेर गन्ती गर्दैछ। ओ एकजना कसले हानेछ फेरि? एउटा एकजनाले खोलमा हान्नुभएछ, अघि एउटा, अहिले फेरि एउटा, दुईजनाले गोलमा हान्नु, खोलमा हान्नुभएछ। सबैजना गन्ती गर्दैछ। महान पर्व ल्ह- छ्याङ ध- झ्याङको आज अन्तिम दिन अर्थात् पाँचौँ दिन हो। आज महान पर्व ल्ह- छ्याङ ध- झ्याङको अन्तिम दिन। लामा गुरुबाट पूजाआजा गरेर चाहिँ सुरु गरिन्छ अन्तिम दिन भएको हुनाले।
आज राक्षसको भस्मसहित हाम्रो टार्गेटमा राखिन्छ र तिर हान्ने गरिन्छ।
དེ ཞིག འདུག ན།
यो राक्षसलाई जसले तीरले हार्न सक्छ ऊ नै यो वर्षको म्यान अफ the man हुन्छ यो वर्षभरिलाई।
ལྕགས སྒྲོག ལ མེ རེ རྐང པ སེར མོ ལ མེ རེ ད ཞེ པ གར པ ཁྱེད རང གི ཐག ཆོད ང ད ནི ལབ ཤོག ཡ ད ཀ པལ།
भएन कपालहरू परेन रे, अब टाउकोमा लगाए सिद्धियो, अब यो च्याक्तातिर लगायो भने भयो, सिद्धियो लगायो भने भएन, अब त भएन रे, अब अरू सबै लगायो हुन्छ। अब ल साह्रो भने यो भित्र ज्यानमै लाग्छ, छुनु पर्यो।
ཛ ན མོ ཇི ཙི ཛ བ དང གུ རུ ཇི བ པ དན བླ མ དང མ ནི ཇི ཀ དེ མ དང ཀ ཆོས ཀྱི བཀའ སྲིད མ ཆོས ཀྱི བཀའ དེ མ དང དགེ འདུན ག ཁྱད པར དུ ཆུ བོ ཀུན ཏུ བཟང པོ ལུང པ ཐུགས རྗེ ཆེན པོ སྤྲུལ སྐུ པདྨ དང རིག འཛིན དང གང ཟག ཉིད ཀྱི ཡི དམ གྱི འདུ ཤེས ལ དུ ཁོ ན ཡི བཀའ དེ མ བདེན པ ཆེན པོ ཅན ཁྱད པར དུ ཡང ཡུལ ཁམས འདིའི བཀྲ མི ཤིས པ ལྟས ངན པ ལྟ ན ས ཡི ནོར བུ པར དུ བཙན བྱུང།
सर यो के हो कि सर? सर भनिदिनु नि थोरै।
यो चाहिँ हाम्रो टिबेटन कल्चरमा चाहिँ म यो सबै छायो दुखेछ है घाँटीले। यो लिङ्ग भन्छ, यो लिङ्ग यो भनेको चाहिँ भूत हो यो किसिमको।
हजुर,
अब हाम्रो यो चार गाउँको भूतलाई चाहिँ नराम्रोलाई चाहिँ नष्ट गर्ने, आजको दिनमा चाहिँ नष्ट गर्ने।
यो वर्षभरिमा यो वर्ष जस राम्रो होस् भन्ने हिसाबमा।
अब जसले हान्यो भने अब त्यो हिरो हो यो मान्छे एक वर्षको लागि चाहिँ दुईजनाले हान्छ, तर कहिले कहिले चाहिँ एकजनाले दुईवटा हान्ने पनि छ इतिहासमा।
हजुर, ल्ह- छ्याङ ध- झ्याङ मान पर्वको आज अन्तिम दिन राक्षस मान्ने कार्यक्रम रहेको छ र गुरुबाट पहिलो तिर हानिसकेपछि दुईवटा ग्रुपले जति भाग लिनु भएको छ उहाँहरूले दुई दुई तिरभन्दा बढी हान्नु पाउनुहुन्न र उद्घाटन हुनेछ, सुरु गर्नुहुनेछ उहाँहरूले चाहिँ। अहिले चाहिँ लामा गुरुबाट सुरु भइरहेको छ।
लामा लामाले ढालियो। ल लामा त्यहाँ त पुग्नु पऱ्यो नि त। यति मात्रै हुनु पऱ्यो नि।
सुतातिर आएर
बाहिरको सबै ल पेमा हाने ल। ओइ धन्नै अध्यक्षज्यू हान्नुहुन्छ आज ड्याम्मै लाएर होइन सर? अलिक ट्याक्कै लाएर अध्यक्षज्यूलाई प्रहार गरेर राख्नुपर्छ।
के हो राक्षस त मैले मार्छु क्या
झट्का आयो त।
साल भएर।
थोरै दायाँ च्याउनु पर्ने बाबु।
या कर्म चिक तुलसी या।
के हान्नु मन लाग्छ के छ?
हान्ने हो छ्या, बाहिर हान्ने एकछिन त।
बाहिर हान्ने?
हामी हान्नु भनेको कि?
तिमी हान्नु, म लास्ट मान्छु म।
माडप्पा र चामेपा दुवै टिमले हान्दाखेरि अहिलेसम्म राक्षसलाई मार्न सकिरहेको छैन। फेरि पनि कम्पिटिसन हुनेछ। अहिले भने एकातर्फको राक्षसलाई तीरद्वारा मार्न सफल भएको छ। अब विशेष खुसियाली मनाउँदै हुनुहुन्छ उहाँहरू चाहिँ। खुट्टामा भयो, खुट्टामा लाग्यो,
लाग्यो लाग्यो, यो त मजाले लाग्यो।
फोक्सो फोक्सो।
लामालाई हेर्ने ला।
पछाडि राख्दै बाबु। एउटा राक्षसलाई मार्न सफल भयो। अब भने राक्षस मारेको उपलक्ष्यमा खुसियाली मनाउँदै हुनुहुन्छ।
शुभ दाइले हाल्यो।
कुन टिम हो?
चामेपा अहिले चाहिँ माडापा
अहिले चामेपा हो। अहिले माडपा फेरि अर्को राक्षस मार्नलाई होइन, अर्को मानिस राक्षस मार्नलाई अझ फेरि पनि तिर हान्दै हुनुहुन्छ उहाँहरू। र प्रत्येक व्यक्तिले दुई दुई तिर मात्र हान्न पाइन्छ। के हुन्छ मारेपछि?
माऱ्यो भने चाहिँ गाउँको अब राक्षसहरूलाई चाहिँ मार्यो भन्ने कुरा हो कि।
बोल्नु। ल अरू चाहिँ निकालौँ। यो ठुलो छ, कसको यो त? माथि पऱ्यो। कसको त यो? निकालौँ अब। आजको 5 दिने मनाउने यो लछा र धझ्याङ, ल्ह- छ्याङ र ध- झ्याङ पर्व चाहिँ आज सकिएको छ। वर्षका वर्ष हिरोहरू सम्मानस्वरूप गुरुसँग बसेर सम्मान लिइराख्नु भएको छ उहाँहरूले। वर्षका वर्ष हिरोहरू एकै घरका बाउ छोरा हुनुहुन्छ उहाँहरू दुईजना। उहाँलाई सम्मान स्वरूप।
अब सेकेन्ड, तपाईँ सेकेन्ड भयो, जब तपाईँ फर्स्ट हो, तपाईँले हान्दाखेरि तपाईँ सेकेन्ड। सेकेन्ड पुरस्कार चाहिँ 10,000 छ नगद।
10।
हाम्रो फेरि भित्रभित्रमा चाहिँ नङ्ग्याल भन्छ क्या, त्यो नङ्ग्याल चाहिँ थापेको थियो हाम्रो छोरा। हामीहरू गएर 20 जनाको टिम थोरै एउटा पुरस्कार उसलाई चाहिँ हाम्रो टिमबाट चाहिँ पुरस्कार दिन गइरहेको छ। हाम्रो नङ्ग्यालमा चाहिँ ऊ पनि थियो, त्यो भएको कारणले गर्दा हाम्रो टिमको तर्फबाट चाहिँ 5000 रुपियाँ चाहिँ हाम्रो छोरालाई एकदम बधाई छ है। यो चाहिँ हाम्रो युवाको टोटलको केटाहरू छिटाहरूले चाहिँ खोलको पैसा चाहिँ 23,500 11,500 23जना थियो हाम्रो। त्यसमा चाहिँ अब
तपाईँहरूको
तिमीहरू ग्रुप हो सबै तल पायो नि त।
आशीर्वाद।
के अरे
बिस छै छैन? हजुर, बिस छै छैन? छैन भने तिमीले
बाला आधा दिनु भयो।
ल युल्पा भदर दिनु तिमीले ल। अनि हाम्रो बिल छ कोषको पैसा खोइ?